हेर न, यसले ढोका खोल्न खोजिरहेको नि, ए ढोका खोजिरहेको हेर न, ढोका खोलिरहेको छ, ढोका खोलिरहेको छ, यो ढोका खोलिरहेको हेर नि।
बिचरा तिर्सनालाई पनि गाह्रो छ।
अनि त्यो ढोकाहरू ढक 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 नगर्नुहोस् दाइ, ढोका ढक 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 गर्नुभयो भने मेरो हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस् त, क्यामेरा हेर्नुहोस् दाइ, ऊ त्यो क्यामेरा हेर्नुहोस् त, ऊ यहाँ क्यामेरा हेर्नुहोस् त दाइ, देख्नुभयो?
त्यो मैले
ऊ त्यहाँ क्यामेरा हेर्नुहोस् त दाइ, ऊ त्यहाँ क्यामेरा हेर्नुहोस् दाइ, सबैले मेरो भोइस तपाईँहरू म बोलेको पनि रेकर्ड भइरहेछ।
है
यो मेरो सोसियल मिडियाको रेकर्डले केही पनि गर्दैन। यहाँ सुन्नु, यो क्यामेरामा, त्यहाँ क्यामेरामा, बाहिरको क्यामेरामा, बाहिर दुईवटा क्यामेरा छ देख्नु भएको छ नि, त्यो रेकर्ड भएर पुलिसले मजाले हेर्छ क्या।
म त रक्सी खाएको नि त
खानु ल ठिक छ दाइ, खानुहोस्, बाहिर पार्कतिर बसेर खानुहोस्, मेरो पसलको अगाडि नआउनुहोस्, ठिक छ दाइ।
म त जान्दैन म
तपाईँ जस्ट मेरो ठाउँमा नआइदिनुहोस्, यति तपाईँलाई रिक्वेस्ट दाइ।
झ्याङ झ्याङ पड्काएर होइन यसलाई
ल तपाईँले तपाईँको जीवन, तपाईँको लाइफ इन्जोय गर्नु, रक्सी खानु, जहाँ जानु, जे गर्नु, त्यसले मलाई केही फरक पर्दैन।
बाहिर धकेल्नु पर्ने हो।
तर तपाईँ इनफ्याक्ट तपाईँ खान पाएन भने भयो नि, आज म भोकै छु भन्नु, बरु खानेकुरा दिन्छु म तपाईँलाई, बरु ल म दिन्छु, के खानुहुन्छ भन्नुहोस् ल, खानुहोस्, तर तपाईँ यहाँबाट जानुपर्छ।
यसको बेहोरा देखेर मलाई पो यहाँ रङ थुनिने गरी रिस उठिरहेको,
ल म दिन्छु, ल के खानुहुन्छ ल, जानु त्यहाँ गएर खानु, झिकेर खानु।
त्यो लास्टमा कुरा नगर नि त।
ल चिप्सहरू छ त्यहाँ जानु, तर तपाईँ यहाँबाट चाहिँ जानुपर्छ दाइ। खानु, चिप्स खानु, कुन खानुहुन्छ, मसँग जे छ त्यही दिने त नि। चाउचाउ खानुहुन्छ? चाउचाउ खानुहुन्छ? ल्याइदिउँ?
म त खाँदैन
ल खाएर हिँड्नु भयो भने तपाईँलाई खानेकुरा चाहिएन।
दिमाग खराब हुने गरी रिस
मलाई
ल तपाईँ ठिक छ, तपाईँ अब यहाँबाट गइदिनुहोस् न त दाइ, तपाईँ गइदिनुहोस्, त्यति मात्र दाइ, प्लिज प्लिज दाइ, रिक्वेस्ट you, जानुहोस् दाइ प्लिज।
उठाएको क्या।
तिमीले दोकान चलाइरहेको छ यार, म त यार अब ड्रिङ्क गरेको
अब म के गरौँ त दाइ, तपाईँ हेर्नुहोस् कस्टमर भाग्नुभयो, तपाईँ कारणले गर्दा मेरो कस्टमर भाग्नुभयो दाइ, यसले मलाई असर गर्छ क्या दाइ, प्लिज बुझिदिनुहोस् न है।
कुरा गरा गर तिमीलाई
तपाईँको के समस्या हो, तपाईँको दाइलाई एकचोटि मलाई फोन गर्न लाउनुहोस्, र तपाईँलाई यहाँ वरिपरि नआउने उहाँले बाचा लिनुभयो भने तपाईँको भिडियोहरू सबै हटाइदिन्छु म, चिन्ता नगर्नुहोस्। तर तपाईँ अहिले चाहिँ जानुहोस् दाइ, तपाईँ मेरो पसलमा नआउने, तपाईँले कसम खानुपर्छ तपाईँको दाइ परिवारसँग बसेर, अनि यहाँ वरिपरि नआउनुपर्छ, नत्र भने यो काम पुलिसले गर्छ। हेर्नुहोस् दाइ, तपाईँको परिवारले गर्न सक्दैन भने पुलिसले गर्छ।
त्यो पुलिस
तपाईँ के थरीको
तिमीले के सोचेको छ?
यसले गरी खान नदिने भयो तिर्सनालाई।
थाहा छैन मलाई, के थर तपाईँको, के हो तपाईँको, तपाईँको पुरा नाम के हो भन्नु त?
तिम्रो के छ?
तपाईँ बागलुङको केटा भन्ने सुनेको मैले, बागलुङको हो, पोखराको हो?
म पोखराको हो,
तपाईँको थर के हो, तपाईँको पुरा नाम भन्नु त के हो?
बोल न तिमीले बोल न अनि
के मलाई थाहा छैन। तपाईँले अघि को समथिङ के मलाई त्यो मोबाइलमा के पुन सुन समथिङ दियो त, पुन हो तपाईँ?
तिमीले भिडियो नगर न।
भगवान्,
कुन सुन के
के देखाइराख्नु भएको थियो अघि मोबाइलमा? तपाईँको परिवारलाई फोन गर्न लाउनुहोस्, मेरो वरिपरि नआउनुहोस्, त्यसपछि म तपाईँको भिडियो डिलिट गर्छु।
त्यो
अहिले डिलिट हुँदैन दाइ।
तिमी यार तिमी धेरै धेरै टक गर्छु कि मसँग, तिमी टक नगर न यार।
कति झ्याउ लाग्दो मान्छे हो यो,
What the hell, what the hell, ए मेरी भगवान, ए श्री कृष्ण भगवानजी, लौ न यो दाइलाई सद्बुद्धि दिनुहोस्।
Why you talking like this, man? म जान्छु ल। म त बुद्धि नभए त
ए मेरो भगवान, म के गरौँ, लौ न के गर्ने दाइ, लौ न तपाईँ के, तपाईँ ओ my God
म I just wanna तिमीलाई
दाइ, तपाईँ मेरो पसलमा आएको मलाई मन पर्दैन, प्लिज नआइदिनुहोस्।
ढिट मान्छे के यो।
यति कुरा त बुझ्नुहुन्छ नि। अब सुन्नुभयो नि, त्यसको मतलब तपाईँ जानुहोस्, ढोका खोल्नुहोस्, जानुहोस्
म जान्छु त तिमी चाहिँ धेरै कुरा नगर न यार। Why you talking like shit? You talking like a shit?
दाइ। तपाईँ you are in my place अनि you bothering me दाइ।
No, no, you talking like a shit. You are not bad.
What the hell, oh my God.
म जान्छु यार, त्यो बात त गर्छु तिमीले।
यसले केही काम धन्दा गर्दैन होला क्या
Okay
Why you talking like a shit?
जस्तो ठाउँमा
You talking like
okay okay okay, so if you feel I'm talking like a shit, please don't come in my place.
रक्सी खाएर खालि दुःख दिन खोजे।
why
This is my place and I have to work here. The customer keep should be come in my place. If it's some girl come here, they will scare with you.
you
And if some, you see the just before you come here, one customer yes, he run.
who gonna stay for me? Who gonna stay?
Because of your personality that you are drunk. People is scared with drunk people.
अनुहार कुच्चिने गरी दिनु पर्यो।
You see a lot of homeless is live there, a lot of people is live there. They are very nice. They are very nice. They live in park. They are very nice. They never come in my place. They never, they are very, they are also drink. A lot of boys, guys is there. We are human being. I always love human beings. As a human being, I respect you.
You respect me.
Yeah, as a human being. That's why I'm requesting you, please leave my place.
So I'm gonna go leave.
Yeah, please.
So I'm gonna go to drink, okay, over here, okay?
Okay, go. When you
तिमी चुप लाऊ न, म ड्रिङ्क गरिरहेको छु कि
जानुस् न त दाइ, जानुस् न त। तपाईँ ड्रिङ्क गर्नु भएको छ, जानुस्, अब सक्यो।
म एक ड्रिङ्क गर्छु अनि त्यसपछि आउँछु है।
यहाँ आउने किन दाइ?
तिमीले भिडियो गर्छ नि त अनि।
अनि भिडियो त म अहिले पनि गरिरहेको छु दाइ। तपाईँले मैले भिडियो खिचिरहेको छु, हेर्नुहोस् त, तपाईँ भिडियो खिचिरहेको छु मैले।
ल ल गर न, गर गर।
तपाईँ आउने चाहिँ किन मेरोमा? तपाईँ आउने किन मेरोमा?
हेर्नु त, फेरि रक्सी खान जान्छु फेरि आउँछु भन्छ।
यसलाई त नि यति बहस गर्नुभन्दा योसँग, यो जड्यासँग होइन, मारी मुख सुख कुच्चिने गरी होइन, त्यो कुच्चेको डेक्ची जस्तो बनाइदिनु पर्ने यसको थुतुनो मलाई यहीँबाट यस्तो रिस उठिरहेको छ होइन। यो मान्छेको फेला नपरेको क्या, यसले दाइ दाइ यार दाइ यार दाइ गरे भएर हो यो होइन, मातेर यो घरिघरि पसल छिर्ने, यसका मारी दाँत साँत कुच्चिने गरी यसलाई उ गरेको भए पुलिस बोलाएर छिचुडो पठाइदिया भए हुन्थ्यो। यो तिर्सना नानीले पनि दाइ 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 गरेर झ्याउ लाग्दो गरिन् क्या। म त मान्छेलाई यस्तो बाटो भए अहिले केही न केही रिलेसन छ होला नि त, नत्र भने किन जान्छ एउटा छोरो मान्छे रक्सी खाएर भनेर पनि मान्छेहरूले भनिराखेका छन् कि। अब त्यस्तो प्रुफ भइरहेछ नि त होइन। अब उसले पुलिस नबोलाउनु, त्यो घरिघरि रक्सी खाएर गएको गइ गर्नु होइन। सो त्यही भएर यसको घर परिवार पनि छैन होला कि, यसलाई किन कन्ट्रोलमा नगरे होला, यत्रो भिडियोहरू भाइरल भइरहेको छ होइन, यसको घर परिवारसम्म पुगेको छैन होला त यो दाइ भाइको हो यो मान्छेको होइन। परिवारले कन्ट्रोल गर्नुपर्छ नि त, नजाए त्यसो नगर भनेर, कि यो परिवार विहीन त पक्कै पनि होइन होला। ओहो, यस्तो रमिता न आफू शान्तिले बाँच्ने न अरूलाई बाँच्न दिने के। त्यहाँ आएको कस्टमर पनि भागेको थियो क्या। अनि के अर्को कुरा तिर्सनाको क्या, त्यो हाम्रो जुरेली छैन, जुरेली गएको रहेछ होइन तिर्सनाको पसलमा, पुरा इग्नोर हान्दिरा भने बिचरालाई दिमागी हालतमा यिनीहरूले डिप्रेस्ड बनाइसकेको छ क्या, राम्रा नराम्रा मान्छे गएर के गरोस् त तिर्सनाले। म त माया पो लाग्छ हौ यो बहिनीको घरिघरि। पहिलाको हाम्रो नेपालको मोडल हो नि त ऊ, कतिलाई थाहा होला कतिलाई नहोला। सो गाइज, यो भिडियो हेरिसकेपछि हजुरहरूलाई के गर्न मन लाग्यो प्लिज कमेन्ट लेख्नु त। मलाई त मुखमा होइन थुतुनोमा एउटा चप्पल निकालेर जुत्ता निकालेर कुच्चिने गरी हान्न मन लागेको थियो, अब मोबाइलबाट हान्न नमिल्ने। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भन्नु त?